यो फोटो हेर्नु साथीहरू, यो फोटो चाहिँ योगी नरहरिनाथको हो। योगी नरहरिनाथले चाहिँ जुन नेपाललाई योगदान दिए नि, यो जस्तो योगदान आजसम्म पृथ्वीनारायण शाहपछि यो योगदान दिने काम चाहिँ योगी नरहरिनाथले नै गर्नुभएको। जब नेपाल संयुक्त राष्ट्र सङ्घमा गयो, नेपाल राष्ट्र संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्नका लागि नेपाल देश, त्यतिखेर कुनै पनि देश स्वतन्त्र एउटा युएनको सदस्यता प्राप्त गर्नको लागि कुनै पनि देशका मान्छेहरूले त्यहाँको आफ्नो भाषा बोल्नुपर्छ, आफ्नो राष्ट्रियता हुनुपर्छ, आफ्नो भाषा संस्कृति हुनुपर्छ। तर नेपालको आफ्नो भाषा लिपि थिएन, किनकि नेपालीहरू अब हाम्रो लिपि त देवनागरी लिपि, तपाईँको देवनागरी लिपि हो। देवनागरी लिपि अलरेडी भारतले दर्ता गरिसकेको थियो, त्यही भएर नेपालको कुनै पनि लिपि थिएन। अनि संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव लिएर जाँदाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिवले सोधे, तेरो लिपि के हो त, तेरो भाषा के हो? त्यस पछाडि चाहिँ त्यहाँ कुनै पनि लिपि नभइसके पछाडि अनि यो कुरा राजा थिममा आयो र राजा थिमबाट आउँदै योगी नरहरिनाथमा पुगेपछि राजाले त्यतिखेर योगी नरहरिनाथलाई हरायो कि अब यो लिपि के गराउनु त भनेपछि उनले चाहिँ नेवारी भाषाको रञ्जना लिपिमा उनले आफ्नो डकुमेन्ट तयार पारे। अनि नेपालको लिपि चाहिँ ओरिजिनल लिपि यो हो, नेवार रञ्जना लिपि हो भनेर आज पनि संयुक्त राष्ट्र सङ्घमा नेपाली भाषाको होइन, रञ्जना लिपिको आधारमा नेपाल राष्ट्र भन्ने देश दर्ता भएको छ। त्यतिखेर रञ्जना लिपिको बारेमा अध्ययन गर्ने त्यस्तो कोही पनि थिएन, थिए होला नि कतिपय नेवार समुदायको मान्छेहरू, तर त्यो काम चाहिँ योगी नरहरिनाथले गर्नुभयो। उहाँलाई सम्पूर्ण भाषाको जापानिजदेखि लिएर नेपालीदेखि लिएर अब हिन्दी, मैथिली, नेपालका धेरै भाषाहरू उहाँलाई ज्ञान थियो। जब रञ्जना लिपिमा उहाँले डकुमेन्ट तयार पारेर लैजानु भयो, त्यसपछि नेपालबाट लगियो, त्यसबाट मात्रै नेपाल राष्ट्र भन्ने देश चाहिँ संयुक्त राष्ट्र सङ्घमा दर्ता भयो। यो एकदमै महत्त्व, यो आजसम्म कसैले हाम्रो पाठ्यक्रममा पढाइँदैन, हामीलाई सिकाइँदैन, तर असली नेपाल राष्ट्र, नेपाल देश भनेर युएनमा दर्ता गराउने काम, रञ्जना लिपिको लेख्ने काम चाहिँ योगी नरहरिनाथले गर्नुभएको। यहाँभन्दा राष्ट्रप्रेमी, यहाँभन्दा देशभक्ति मान्छेलाई आज कसैमा योगदान छैन, कसैले राज्यले सम्झिँदैन, कसै कहीँ पढाउँदैन राज्यले। हामी के भइरहेछौँ, हामीले कस्तो पुस्ता निर्माण गरिरहेछौँ, यो सोचन मग्न छ, सोच्ने विषय छ। एकचोटि योगी नरहरिनाथलाई बुझ्ने कोसिस गर्नुहोला। Thank you.